काङ्ग्रेस एमाले किन गठबन्धन गर्यो भन्दाखेरि तस्करको रातारात पवन गोल्यान तुलसीलाल अग्रवालहरूसँग बालकोटमा उता हाम्रो विनोद चौधरीहरू गएर गीत गाएर त्यहाँ गीत गाउने बहाना मात्रै थियो। सरकार फेर्दाखेरि कसको घरमा भयो? अर्कै तस्करकै घरमा भयो हैन, माथि हात्तीगौडातिर हैन, AP1 टिभीका मालिकको घरमा, रामेश्वर थापाको घरमा भयो, सम्झौता भयो। किन भयो भन्दाखेरि पक्राउ खाइन्छ भनेर जोगिनलाई, त्यति हो, अरू कुरा केही होइन। र सबै त सरकारमा छन्, फेरि अलिक दिनमा प्रचण्ड गइहाल्छन् सरकारमा, रवि लामिछानेहरू गइहाल्छन्, सबै सरकारमा। प्रतिपक्ष खोइ खोइ यो गरिबहरूको आवाज बोलिदिने प्रतिपक्ष खोइ। त्यसले गर्दाखेरि नागरिकहरूको सरकार हुँदाहुँदै पनि नागरिक र नेपालहरूको सडकमा बसेर प्रतिपक्षको भूमिका दुर्गा प्रसाईले गर्छ। त्यही भएर मैले अघि भने नि, जनताको मन जित्न, काम जित्नलाई नि संसद हुनु पर्दैन, आमा बन्नलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन। संसारमा बिहा नगरेर नगरिकन पनि बच्चा जन्माएर नजन्माए पनि नि मदर टेरेसा संसारकै आमा भई। मलाई संसद बन्नु छ, मलाई संसद बन्नु छैन, मलाई नागरिकको सेवा गर्नलाई मलाई यति सडकमै गराउन भए पुग्छ। मैले अहिले पनि भन्दैछु तपाईँहरूलाई, म जतिको निस्वार्थी मान्छे यो धरतीले आजभन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाह पाएको थियो र देश एकीकरण भयो। मेरो जिजू पाएको रहेछ यहाँ खुर्कोटमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ दिएर सिन्धुलीमारीको लडाइँ लडेको है। आज निस्वार्थ भावले आफ्नो घरको पैसा खर्च गरेर नेपाल र नेपाली बचाउँ भनेर हिँड्ने मान्छे दुर्गा प्रसाईभन्दा अरू को छ भने ल निकाल्नुहोस् त, ल निकाल्नुहोस् त एकजना। त्यसले गर्दाखेरि म नेपाल र नेपालीलाई जोगाउन चाहन्छु, म मेरो देश जोगाउन चाहन्छु। मैले मेरो देश जोगाउनको लागि म भगवान्सँग प्रार्थना गर्छु, दुर्गा मातासँग, मेरो देश जोगियोस्, हामी जोगियौँ। त्यति भन्दै
यो त्रिशुलीमा बेपत्ता भएको शव खोज्न रवि लामिछाने गृहमन्त्री छुट्टिएको 2 दिनपछि पुग्नु भयो, तपाईँ चाहिँ किन जानुभयो?
त्यो नाटक किन गर्ने, त्यो भेटिँदै भेटिँदै किन नाटक गर्ने, त्यो पार्न लाग्ने कुरोमा गएर तपाईँलाई म भनिदिउँ, मेरो सरकार आओस् त, हाइपरलुपबाट जान्छ, दुलोबाट जान्छन् मान्छे स्वात्तै एकैचोटि चितवनमा निस्किन्छन्। के को मान्छे मर्छ, के को मान्छे? मेरो प्लान के हो तपाईँलाई थाहा छ? सगरमाथाको फेदमा 4 लेनको बाटो पुर्याएर सगरमाथाको पानी दिनको 20 करोड बदल इन्डियालाई दिने हो, बेच्ने हो। झापा र काठमाडौँलाई 3 घन्टामा जोड्ने हो, पोखरा र काठमाडौँलाई 1 घन्टामा जोड्ने हो। के को हवाईजहाज उडाउनु पर्छ यहाँ? किन उडाउनु पर्यो हवाईजहाज? छ भिजन दुर्गा प्रसाई सर। मैले एउटै भिजन म भनिदिउँ तपाईँलाई आज, यिनीहरूको बुद्धि छ। काँकरभिट्टाबाट धनगढीसम्मको बाटो एउटा 6 लेनको बाटो बनाऊँ, 50 करोड छन् उतापट्टि चाहिँ नि, आसाम, मणिपुर, गुवाहाटी, 8 करोड त नेपाली मात्रै छन् उता, नेपाली यहाँ के छन् उता छन्। ओ मल्लाई ओ साललाई भन्छन्, साइली खाना पाएको भन्ने छन् त्यहाँ। ती मान्छे दिल्ली राजस्थान जाने यो 6 लेनको बाटो मात्रै हिँडाउन पायौँ भने, इन्डियाबाट त्यो बाटोबाट मणिपुरका मान्छे यो बाटो हिँडाउन पायौँ भने नि हाम्रो एउटा बाटोबाट उठेको टोल ट्याक्सले यो राज्य चल्छ, यो राज्य चल्छ। सगरमाथाको फेदमा बाटो पुर्याइदिउँ, दिल्लीको मान्छे लन्च डिनर गर्न चाहिँ नि सगरमाथाको फेदमा आउँछ। सालको 10 करोड मान्छे भित्राइदिन्छु, त्यो भिजन छ क्या। त्यत्तिकै मैले यो गरेको होइन। त्यसले गर्दाखेरि ऐ लठेटको के कुरा गर्नु है गोरुको, यी पनि नेता हुन्, मारवाडीका दलाल। मारवाडीले पल्टाए होइन, अनि सदनमै प्रधानमन्त्रीले भनेको होइन, तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भनेर मैले भनेको होइन नि, प्रधानमन्त्रीले भनेको नि त, बालवाला प्रधानमन्त्रीले भनेको कुरा हो। बालवाला प्रधानमन्त्रीले जाने बेलामा के भन्नुभयो भने माफियाको हातमा देश गयो, अब जाग जनता हो, जाग, जनता जागेनन् भने नि यो धेरै अप्ठ्यारो स्थितिमा पुग्दैछ। अब राजालाई बोलाउँछु, राजा लुकेर केपी ओली प्रधानमन्त्री हुने भएपछि 18 गतेतिर त निर्मल निवासमा अर्को दुलो पारेर छिर्नु भएछ राजा पनि भित्र, अझ निस्किनु पर्दैन। यस्तो बेलामा ननिस्के त्यस्तो पृथ्वीनारायण शाहको ब्लड के भएछ भएछ, रगत चाहिँ खपी नसक्नु। म हुनुपर्थ्यो क्या त्यो ठाउँमा। पशुपतिमा आएर पशुपतिसँग ल म मेरा नागरिकहरू बचाउँछु, म गएँ राजदरबार भनौँ नि, तपाईँ हामी को जाँदैनथ्यौँ उहाँको पछाडि? ल अब कुरो छोडिदिउँ, पिर नगर्नुहोस्, तपाईँहरूलाई म जोगाउँछु नेपाली नागरिकहरूलाई। उच्च पदस्थ कर्मचारी र कालाबजारीका घरानिया ठुला व्यापारीहरूको सम्पत्ति छानबिन गरी अपचलन गरिएका सम्पत्ति सरकारी जग्गाहरूलाई राष्ट्रियकरण गरिनेछ। मातृभूमि नेपालमा जन्मिएर बाध्यतावश विदेशी परेका नेपालीहरूलाई नागरिकको सरकार स्थापना भए पश्चात दोहोरो नागरिकता स्थापना पाउने, दोहोरो नागरिकता राख्न पाउने सम्मको व्यवस्था मिलाइनेछ। यो अघि मैले भने नि, नेपालमा जन्मिने तपाईँ बाध्यताबाट विदेश जानुहुन्छ, अनि तपाईँले नागरिकता यहाँको छोड्नुपर्ने, यहीँ काम दिनु पर्यो नि त, यहाँ चाहिँ काम नदिने, अनि तपाईँले यहाँको सम्पत्ति राख्न नपाउने, त्यसले गर्दाखेरि दुईटा नागरिकता राख्न पाइन्छ। ल विश्वमा एनआरएन भन्ने दोस्रो दर्जाको भनेर हेपिएन, उहाँ पनि दोस्रो दर्जाको हुने, यहाँ पनि आएर दोस्रो दर्जाको हुने, यस्तो हामीलाई चाहिँ मान्य छैन। 2000 अभियान विरोधी मातृभूमि नेपालमा जन्मिएर यो अभियान विरोधी गतिविधि गर्ने र पीडितहरूको उद्धारका नाममा अभियानको सदस्य नै पीडक बन्न पुगेको थाहा पाए र प्रमाणित भए जुनसुकै तह र तब्काको भए पनि तत्काल कठोर भन्दा कठोर कारवाही गरेर निकालिनेछ। यस प्रकारका भावी नीति तथा कार्यक्रमहरूलाई पारित गर्दै महाअभियानको पवित्र सङ्गठनलाई आन्तरिक तथा बाह्य आक्रमणको चपेटाबाट बचाउँदै नेपाली जनताका कारुणिक जीवनशैलीमा खुसीको बहार ल्याउनका लागि शक्ति स्वरूपिणी माता दुर्गा भगवतीको मन्दिरमा श्रीमद् भागवत गीतालाई हातमा लिएर सत्कर्म र सद्विचारका साथै सधैँ सत्मार्गमा लागेर सङ्गठनभित्रको मान मर्यादा र गोपनीयता भङ्ग गर्ने छैन र सधैँ पद पैसा र परिस्थिति भन्दा माथि उठेर राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउका लागि सधैँ एक भएर अघि बढ्ने छौँ भन्ने शपथ ग्रहण गर्दै नागरिक बचाउ महाअभियानको प्रथम ऐतिहासिक भेला झापाको वृन्दावनमा सुसम्पन्न गरिएको थियो। धन्यवाद। जय राष्ट्रवाद। अब तपाईहरुले के बुझ्नुहोस्, अब सुन्नुहोस् है साथीहरू, यो देशमा यिनीहरूको सरकार एउटा छ, नागरिकको सरकार अर्को छ। नागरिकका सरकारका भावी योजना आज हामीले प्रस्तुत गर्यौँ र अब हामीले कसरी गर्ने भन्ने कुरो। कति मान्छेले के भन्यो भने दुर्गा प्रसाईको अभियानले के उपलब्धि गरायो भन्थे। यो अभियानले तपाईहरुले थाहा छ, यो अभियान हामीले सुरु गरेको थिएन भने आज ब्याङ्कको ब्याज तपाईहरुले सुनेको थियो होइन, 17% 18% भयो भनेर होइन, 22% 24% भनेर सुन्नुभएको थियो होइन, अहिले 10%मा आयो। त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो उपलब्धि त्यो हो। पचासौँ हजार मान्छेका घर जग्गा जमिन लिलाम हुँदै थियो, आज जोगिएका छन्, लिलाम गर्न सकेका छैनन् तस्करहरूले। उपलब्धि त्यो हो। झोलामा डोरी बोकेर, झोलामा ब्यागमा विष बोकेर हिँड्ने चेलीबेटीहरू, दाजुभाइहरू आज अरू मान्छे बचाउन हिँडेका छन्। उपलब्धि त्यो हो, उपलब्धि त्यो हो। र तपाईहरुलाई अर्को कुरा म के भन्छु भने सबैभन्दा ठुलो उपलब्धि छिमेकी राष्ट्रहरूले दुर्गा प्रसाईको अभियान पनि अरू पार्टीसँग शक्तिशाली छ र उसलाई पनि हामीले अरू पार्टीसँग मान्यता दिनुपर्छ भनेर पास गरे, त्यो ठुलो उपलब्धि हो। र अर्को कुरो के छ भन्दाखेरि हाम्रो कुन अरे अक्सफोर्ड युनिभर्सिटीले, अक्सफोर्ड एनालाइटिकाले दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियानको विषयमा नेपालमा पहिलोचोटि रिसर्च गरेर उनीहरूले के पो गर्नुपर्छ अरे हो, हाम्रो उनीहरूले शोधपत्र गर्न पाउँछन्, पिएचडीमा हाम्रो अभियान र दुर्गा प्रसाईको विषयमा थेसिस लेख्न पाउँछन्। त्यो नै ठुलो उपलब्धि हो, त्यो नै ठुलो उपलब्धि हो। त्यसले गर्दाखेरि केही उपलब्धि होइन, यो अभियानले अब छिटै देश हाँक्नुपर्छ, देश हाँकिसकेपछि देश निर्माण गर्नुपर्छ, त्यो नै ठुलो उपलब्धि हुन्छ। ल त्यो भन्दै मैले बिदा लिएँ। अब क्वेसन छन् भने सोध्नुहोस्, छैन भने चुप लाग्नुहोस्, बस्नुहोस्।
नाराको नारा लगाउँदै जन्मिएका एमालेहरू मारवाडी र तस्करका पार्टनर बनी देशलाई दोहन गर्न पुगे। डडेलधुराबाट निस्किएका काङ्ग्रेस आज खरबौंपतिको पार्टी बन्न पुग्यो। मिति 2052 सालमा रोल्पाबाट चप्पल पड्काउँदै गरिब सर्वहारा र भुइँ मान्छे अनि उत्पीडित वर्गको नारा घन्काउँदै जङ्गल पसेका माओवादीहरू राजधानी पुग्दा नपुग्दै अरबपति र करोडपतिमा बदलिए। पछिल्लो समयमा जनताको झिनो आशाका रूपमा उदाएका केही नयाँ पार्टीहरू पद, पैसा र परस्त्रीमा लिप्त पार्टीमा का मसियार बन्न पुगे। बर्माबाट लखेटिएर नेपालमा व्यापार गर्ने बहानामा हातमा लोटा बोकेर छिरेका मारवाडीहरूले नेपालको सिङ्गो अर्थव्यवस्थाका साथै नेपालको सरकारी जग्गा तथा राजा महेन्द्रको पालामा निर्माण भएका उद्योग धन्दा र कल कारखानाहरू नव उदारवादको नाममा समाप्त गरे। त्यही बखत लघुवित्त, सहकारी, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स, सेयर बजार लगायतका सम्पूर्ण अर्थतन्त्र आफ्नो कब्जामा लिई सारा नेपालीहरूलाई बदुवा मजदुर बनाई विदेशिन बाध्य तुल्याइयो। त्यति मात्र नभएर नेपालीहरूका घर जग्गा लघुवित्त, सहकारी, बैंक र वित्तीय संस्थाहरू मार्फत ऋण लगानीको बहानामा आफूले कब्जा गरी लिलाम गर्ने, नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने, नेपालको दक्ष युवा शक्तिलाई विदेशिन बाध्य तुल्याउने सम्मका कामहरू भए। नेपालीलाई नक्कली भुटानी बनाएर पशु समान बेचबिखान गर्ने सबै सत्ताधारी पार्टीहरू लिप्त भए। यति बेला हाम्रो देश नेपाल 16 परिवार मारवाडी, 10 परिवार नेपाली र 30 जना विभिन्न पार्टीका नेताका कारण तस्करको अखडा बन्न पुगेको छ, जहाँ नक्कली भारू तथा नेपाली नोटहरूको कारोबार, हुन्डीको कारोबार, सुन, रक्तचन्दन, पुष्टदाना, सुपारीदेखि दैनिक 100 भन्दा बढी नेपाल आमाका छोरीहरूलाई विभिन्न बहानामा ललाई फकाई विदेशका डान्स र कोठीहरूमा सम्म पुर्याई बेचबिखान गर्ने कामहरू हुँदै आएका छन्। यो कुरालाई आम जनमानसमा स्थापित गर्न, जनतामा चेतना प्रवाह गर्न र क्यालेन्डरका पानाहरू जस्तै चित्रमा फेरिरहने र जीवनमा कहिल्यै परिवर्तन नआउने यो देशको राज्य व्यवस्थाबाट नेपाली नागरिकले कहिल्यै पनि मुक्ति पाउन नसक्ने देखेर नै मिति 2079 साल फाल्गुन 1 गते पूर्वी नेपालको सीमावर्ती क्षेत्र मेची नदीको किनारमा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको बाहुलीबाट दीप प्रज्वलन गरी शान्तिका प्रतीक सेता परेवा उडाउँदै नेपाली नागरिकहरूको मुक्तिका लागि र आम देशवासी नागरिकहरूको जीवनशैलीमा आम परिवर्तन ल्याउन व्यवस्था नै परिवर्तन गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको जन्म भएको हो। यी र यस्ता व्यथितिका कारण आज मुलुक राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा नै जर्जर भएको छ। नेपाली नागरिकहरूमा व्यापक रूपमा निराशा छाएको छ। लासले अन्तिम संस्कारका लागि मुर्दा घरहरूमा छोराछोरीलाई पर्खनु पर्ने र स्वदेशमा सम्भावना नभेटेपछि विदेशिन बाध्य नेपाली युवा युवतीहरू अन्तत बाकसमा बन्द लास भएर स्वदेश फिर्नुपर्ने कारुणिक अवस्थामा आज नेपालीहरूले बाँच्नु परेको छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय आज चौपट भएका छन्। उद्योगी व्यापारीहरू आफ्ना व्यापार व्यवसाय बन्द गरेर धमाधम दिन प्रतिदिन दशौं हजारको संख्यामा विदेश पलायन भइरहेका छन्। आर्थिक, सामाजिक र मानसिक रूपमा विक्षिप्त भएका आम नागरिकहरू कहीँ कतैबाट साथ र सहारा पाउन नसकेपछि आत्महत्या गर्न विवश भइरहेका छन्। यो विषम परिस्थितिमा राज्य सत्तामा रहेका राजनीतिक पार्टी र सरकार मूक दर्शक भएर बसेको छ। सत्ता प्राप्तिको फोहोरी खेलमा गठबन्धनका नाममा ठगबन्धनको नौटंकी प्रदर्शन गर्दै देश र जनताको भावनामाथि ठूलो खेलबाड भइरहेको छ। राज्यको गलत नीतिका कारण आज देश आर्थिक रूपमा तहस नहस हुँदै टाट पल्टिएर असफल राष्ट्र घोषणा गर्नुपर्ने स्थिति सिर्जना भएको छ। वित्तीय संस्थाको जथाभावी ऋण लगानी गर्ने प्रथा, मिटर ब्याजी र ढुकुटी खेलाउने जस्ता गैर कानुनी कारोबारहरू बढ्दै जाँदा ऋणकै कारण झापामा एउटै रुखमा पासो लगाएर 3 जना चेलीहरूले आत्महत्या गर्नुपर्ने, इलामका प्रेम आचार्यले मुलुकमा गरी खाने कुनै पनि सम्भावना नभेटेपछि संसद भवन अगाडि पेट्रोल खन्याएर आत्मदाह गर्नुपर्ने, बर्दियाका खुशीराम चौधरीले बैंक र वित्तीय संस्थाहरूको चरम दमनलाई सहन गर्न नसकी आत्महत्या गर्नुपर्ने, यी त केवल प्रतिनिधिमूलक घटनाका पात्रहरू मात्र हुन्। यसरी नागरिकले देशको राज्य व्यवस्थाबाट बाँच्न पाउने नागरिकको नैसर्गिक अधिकारसम्म गुमाउँदै आत्महत्याको बाटो रोज्न थालेपछि आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको सहारा बन्दै नागरिकको जीव धनको रक्षा गर्नु आफ्नो पहिलो कर्तव्य सम्झेर यो पवित्र अभियानको जन्म हुन पुगेको हो। नागरिक बचाउ महाअभियानको जन्म पश्चात लाखौं नेपालीमाथि ऋण लगानीका बहानामा बैंक, लघुवित्त र मिटर ब्याजीहरूबाट हुँदै आएको दमन र एकाधिकारमा न्यूनीकरण हुनु, 18 देखि 24% ब्याज दरलाई अभियानको आन्दोलन मार्फत एक अङ्कमा कायम गर्नु, नागरिकलाई आत्महत्याको दुष्प्रयासबाट बचाएर तिनै व्यक्तिहरूलाई अभियन्ता बनाउँदै झोलामा मर्नका लागि डोरी र विषको बोतल बोकेर हिँडेकाहरूलाई अरूको जीवन बचाउने बाटोमा ल्याउन सक्नु, विदेशका डान्स बार र कोठीहरूबाट सयौं छोरीहरूको उद्धार गर्नु, बेवारिसे लास उठाई नागरिकका घर घरसम्म पुर्याउनु, फाँसीको सजाय सुनाइएका नेपालीहरूलाई ब्लड मनी जम्मा गरी स्वदेश फर्काउनु, दशौं हजार नेपालीका घर लिलामी हुनबाट बचाउँदै लाखौंको ऋणको भाकालाई सहज बनाउँदै प्रतिपक्षीविहीन राज्य व्यवस्थामा एउटा अभियानले प्रतिपक्षीको भूमिका निर्वाह गर्न सफल हुनु छोटो समयमा हासिल गरेका उपलब्धिहरू हुन् भन्ने हामीले महसुस गरेका छौँ। राज्यले नागरिकलाई धाकधम्की, धरपकड, गुण्डागर्दी गर्दै तर्साउने, प्रशासनको आडमा कालो सूचीमा राख्ने, ऋणमाथि ऋण थोपरेर कागज गराउने, कौडीको भावमा घर जग्गा लिलाम गरी घरबारविहीन सुकुम्बासी बनाउने कार्य प्राकृतिक, सामाजिक र मानवीय न्याय सिद्धान्त विपरीतका कार्यहरू हुन्। कुनै पनि मानिसले पृथ्वीमा पाइला टेकेपछि घाँस, बाँस र कपास पाउनु उसको नैसर्गिक अधिकार हो। त्यसैले राज्यले आम नागरिक र मुलुकको हित हुने गरी उचित निर्णय नलिई सत्ता र शक्ति लिप्त राज्य राजनीतिक व्यवस्था अन्त्य नभएसम्म आम शोषित पीडित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू साथै बाध्यतावश रोजगारीका लागि विदेशमा रहनुहुने सबै देशभक्त प्रवासी नेपाली नागरिकहरूलाई आआफ्नो स्थानबाट यस्ता व्यथिति, विसङ्गति र विकृति विरुद्ध एकजुट भई साङ्गठिक हुन नागरिक बचाउ महाअभियान सबैप्रति हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्दछ। यो विकराल अवस्थाको पूर्ण रूपमा समाधान नहुन्जेल सबै सधैँ धैर्य र संयम हुँदै शान्तिपूर्ण आन्दोलनबाट नवउदारवाद रूपी गद्दार व्यवस्थाका तस्करहरूको जरा उखेल्दै सिङ्गो व्यवस्था परिवर्तन गरी नागरिकको सरकार गठन नभएसम्म आन्दोलनको आँधीबेरी सिर्जना गरी यो व्यवस्थाको विरुद्धमा एकजुट भएर मैदानमा उत्रन सबै देशभक्त आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। जय राष्ट्रवाद। दुर्गा प्रसाई, केन्द्रीय संयोजक, नागरिक बचाउ महाअभियान नेपाल। यो श्रद्धेय दुर्गा प्रसाईज्यूको परिकल्पनामा आधारित हामीले यहाँहरूमाझमा प्रस्तावना प्रस्तुत गर्यौँ।
हाम्रा 17 महिनामा हामीले उपलब्धि गरेका क्रियाकलापहरूलाई समेत हामीले घोषणापत्रमा अनुबन्धित गरेको छौँ। तर हामी अहिले यहाँहरू माझमा हाम्रा उपलब्धिहरूलाई होइन, हामी र भावी नीति तथा कार्यक्रमहरू के कस्ता रहनेछन्।
योजनाहरू
नागरिक बचाउ अभियानभित्र तपाईँ आम देशवासी नागरिकहरूले किन सङ्गठित हुनु पर्यो, नागरिक बचाउ अभियान कहाँको यात्रामा हिँडेको हो र नागरिक बचाउ अभियानका भावी नीति तथा कार्यक्रमहरू के छन्, तपाईँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीका लागि यी बुँदाहरू हाम्रा अभियानका नीति तथा कार्यक्रमहरू निकै महत्त्वपूर्ण भएकोले म यीलाई बुँदागत रूपमा
मलाई भन्दै हुन्छ।
प्रस्तुत गरिदिनु हुनको लागि म आदरणीय केन्द्रीय संयोजकज्यूलाई हार्दिक निवेदन गर्दै म माधव कल्पित केही क्षणका लागि यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
हस्, धन्यवाद माधव कल्पितजी। अभियानका भावी नीति तथा कार्यक्रमहरू, हाम्रा भिजनहरू, अब हाम्रा नीति तथा कार्यक्रमहरू। एक, हालसम्मका प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने, स्वदेशमा रोजगारिताको कुनै पनि सम्भावना नभेटेपछि विदेशिन बाध्य विखण्डित परिवारलाई एक बनाउन हरियो पासपोर्टको खेतीलाई बन्द गरी आफ्नो देश फर्क आफ्नो घर फर्क अभियान सञ्चालन गरी आफ्ना खेतबारी र घर करेसा बारीहरूमा लाई हरियाली बनाउने कार्य प्रारम्भ गर्ने। 2, पूर्वी नेपालको सीमावर्ती क्षेत्र मेचीदेखि धनगढी हुँदै लखनऊसम्म 6 लेनको सडक विस्तार गरी सो सडकलाई हिन्दू राजमार्ग नामकरण गरी विश्वभर हिन्दू पर्यटन मार्ग नेपाल भनेर परिचित गराउने, जसबाट सङ्कलन भएको टोल ट्याक्सले नेपाललाई ठूलो आर्थिक आय आर्जनको स्रोत बनाउन सकिनेछ र।